एकदमै गाह्रो काम हो, त्यो लेभलमा त म पुगिसकेको छुइनँ। तर दुईटा गीत हेरिसक्दाखेरि दुइटै गीत चाहिँ अमर दाईले अघि बोल्दाखेरि जुन रसिक भाव आएको थियो नि, त्यस्तै भाव झल्कियो। श्रृङ्गार रसले सजिएको छ यो दुइटै गीत। एउटामा के भनेको छ भने मलाई केटा चाहियो तर भेट्न मात्रै आउँदिनँ, होइन अमर सर? अर्कोमा भनेको छ यसपालिको तिजमा केही त होला कि। यसपालिको तिजमा पक्कै पनि केही हुन्छ, किनभने मैले त गिफ्ट नै पाइसकेँ, तिजको गिफ्टै पाइसकेँ, मलाई नै लेखेर यो लेखेको हो कि जस्तो पनि लागिरहेछ। र यसका क्रु मेम्बर सबैजनाले एक्सिलेन्ट काम गर्नुभएको छ। अब मोडलहरूको त कुरै नगरौँ, उहाँहरू आफैमा स्थापित नायिकाहरू हुनुहुन्छ र सङ्गीतकारले यति राम्रो न्याय गर्नुभएको छ। एउटा बिट एकदमै मन परेको थियो मलाई, ट्याट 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 भला त्यो म्युजिक मन परेको थियो, दिपकजीले गर्नुभएको एकदमै राम्रो मन छोएको थियो। र हर हर महादेवको कुरै नगरौँ, अब हर हर महादेव भनेपछि सबै देवाधिदेव, हामी सबैजना उहाँकै भक्तजन हौँ। र सबभन्दा ठुलो कुरा चाहिँ यति राम्रो कोरियोग्राफी, बसन्त भाइ, पवित्रा बहिनी मेरो त बुहारी नै हो र मलाई महिलाले काम गरेको झन् धेरै गर्व महसुस हुन्छ। हाम्रो समाजमा महिलाले गरेको हो र भन्ने खालको जुन खुम्चाइपन छ नि, त्यो पनलाई बिस्तारै हामी छेड्दै अगाडि बढिरहेका छौँ र यसरी नै अगाडि बढ्दै जानु पवित्रा बहिनी। र सबैजनालाई यो अघि अमर दाईले भन्नुभयो, अमर दाई वास्तवमै रसिक हुनुहुँदो रहेछ। अघि जुन स्पिचमा उहाँले भनिरहनु भएको थियो र मैले अघि विमोचन गर्दाखेरि यसरी हेरेँ, अमर दाई र भाउजूको फोटो रहेछ। दाई त ठट्यौली त ठट्यौली गर्ने हो, फोटोमा पनि एकदम ह्यान्डसम फोटो राखिरहनु भएको छ, त्यहाँ आफू बुढो भएको फोटै राख्नु भएको छैन। भनेपछि उहाँको त्यो भावना, जो मान्छेमा एकदमै कलाले एकदमै व्याप्त हुन्छ नि, त्यो मान्छे एकदमै बालक हुन्छ, मैले पढेको र सुनेको कुरा। र जो मान्छे ध्यानी हुन्छ, काममा पनि ध्यान हुन्छ, योग गर्दा मात्रै ध्यान हुँदैन, काममा पनि एउटा अर्को किसिमको ध्यान हुन्छ। त्यो ध्यान लागिसकेपछि मान्छे बच्चा हुन्छ। त्यही भएर त मान्छे ठुल्ठुला मान्छेहरू गर्ने हो र, कसो गर्ने हो र, फोटो खिच्ने हो र भनिरहेको हुन्छ नि। त्यो के हो भने उहाँहरूमा धेरै ओतप्रोत भएको के, कला ओतप्रोत भएको। मैले अमर दाईमा त्यही भेटेँ। र अमर दाई समाजसेवी पनि हुँदो रहेछ, बिजनेसम्यान पनि हुँदो रहेछ होइन। दाई एकदमै धेरै प्रगति गरिरहनु भएको छ। यस्ता भावनाहरू अगाडि बढिरहोस्, भावना 3 पनि आओस्, अमर भावना 3 पनि आओस्। घर बिगार्ने खालको होइन, एल्बम निकाल्ने खालको। अघि ठट्यौली भएको थियो कविता, जहाँ छौ तिमी घुमाउरो बाटोमा अरे पनि म तिमीलाई नै भेट्न आउँछु भन्नुभएको थियो। वास्तवमा हो, माया भनेको ऊर्जा हो, सबै ऊर्जाशील हौँ। Thank you so much.
हामीसँग हुनुहुन्छ कोरियोग्राफर पवित्र आचार्य, बसन्त निरौला डाक्टर साहब, गायिका सहिमा अनि अमर हाम्रो गीतकारजी हुनुहुन्छ। यो एल्बमको यो यत्रो भव्य कार्यक्रम चाहिँ के सोचेर गर्नुभयो होला, के होला यसको उपलब्धि चाहिँ?
मलाई सोध्नु भएको हो? ए, यो भव्य नै छ यो कार्यक्रम गीत सङ्गीतको क्षेत्रमा होइन। यसमा कस्तो भने यो पहिलो मैले जुन गीत लेखेँ यसमा म नयाँ गीतकार भएको हुनाले अब यसमा गायिका सहिमा श्रेष्ठले अडियो भिडियोमा टोटल्ली खर्च गर्नुभएछ। अनि यो होटेलले जुन एउटा विनोद शङ्कर हुनुहुन्छ यसको, उहाँ चिन्जानको, अनि हाम्रो देवकोटाजी हुनुहुन्छ यसको, यहाँ हामीलाई धेरै उहाँहरूले चाहिँ मिलाइदिनु भएको छ। अनि यो गीत सङ्गीतमा आबद्ध मान्छेहरूले हामीलाई सबैलाई माया गर्नुभएको छ। त्यो हिसाबले चाहिँ अलिकति यो गीत सङ्गीतमा लाग्ने मान्छेहरू पनि यस्तो होटेलमा कहिलेकाहीँ टेक्नुहुन्छ होला भन्ने, यो त गीत सङ्गीत चाहिँ गीत सङ्गीतवाला यो होटेलमै जानु हुँदैन भन्ने किसिमको, अहिले त 5 स्टार होटेलमा गीत सङ्गीत पनि विमोचन हुन थाल्यो भन्ने किसिमको कुराहरू छ नि। त्यस कारणबाट गीत सङ्गीतमा लाग्ने मान्छेहरू पनि तपाईँको सधैँ त्यो हार्दिक होटेलमा मात्रै हुँदैनन्, कहिलेकाहीँ शङ्कर होटेलमा पनि हुन्छ भनेर यो चाहिँ हामीले पहल गरेको यो च्यालेन्ज हो क्या।
साइमा चाहिँ यो जुन खर्च भइरहेछ तपाईँलाई त थाहा छ साङ्गीतिक बजारको अवस्था होइन,
हजुर हजुर।
हजुर,
के छ, कतिको उपलब्धि पाउँछ गायिकाजीले?
निरन्तर लागिराख्नुपर्छ होइन, तर म त एकदमै सेटिस्फाई छु, मैले त पाइ नै रहेको छु। तपाईँहरूको माया पाएर चाहिँ सबैभन्दा ठुलो कुरा। भव्य भन्नुभयो, हामीले त काम मात्रै गरेर देखाउने हो, भव्य त तपाईँहरूको उपस्थिति जति भयो होइन, त्यही कुरा नै ठुलो छ सबैभन्दा।
डाक्टर बसन्त निरौलाजी सबैभन्दा महँगो म्युजिक डाक्टर भन्न थाल्नु भएको छ।
होइन, त्यस्तो पनि नहोला। जे होस् हामीले अब उहाँसँगको एउटा सम्बन्धले गर्दाखेरि हामीले राम्रोसँगले पैसाभन्दा पनि हामीले चाहिँ कामलाई चाहिँ राम्रो गरिदिउँ भन्ने हाम्रो सोच हो। किनभने सिनेमा गरिराखेको मान्छे हो, भिडियोतिर गर्दाखेरि चाहिँ हामीलाई अलिकति च्यालेन्ज हुन्छ होइन। अब सबैजनाले अब थाहा छँदैछ, त्यो भएर अलिकति राम्रै गरिदिउँ, भिडियोलाई चाहिँ गीत अनुसारको न्याय गरिदिउँ भनेर हामीले गरे मात्रै हो।
ल बधाई छ है सबैजनालाई।
दिजु नमस्कार। ल, thank
ल thank you.
Thank you.
you so much, thank you,
Thank you.
यो चाहिँ हामी अरूले दिएको गिफ्ट पनि दिँदाखेरि झन् धेरै माया बढ्छ।
हो नि, हो नि, हो नि।
एकदम एकदम बिचमा राख्नु दिजुलाई ल।
आउनु आउनु आउनु।
thank you.
म निर्देशकमा आइपुगेँ क्या, कोरियोग्राफरमा आइपुगेँ। तपाईँले यो कोरियोग्राफी गर्नुभएको आज साथ दिनुभएको कस्तो लाग्यो? कस्तो
अब यो चाहिँ अब राम्रै लागेर गरेको होइन, अब सबैजनाको टिमवर्क हो, राम्रो छ, अलिकति एनर्जेटिक छ होइन
कस्तो भिडियो राम्रै छ
राम्रो छ,
तिज गीत।
होइन? कोरियोग्राफर भिडियो ठिक छ है
अनि अब मेरो जुन यो आधुनिक गीतमा पनि मैले कोरियोग्राफी गरेको, उहाँले डिरेक्सन गर्नुभएको होइन।
त्यो तिजको पनि राम्रो लाग्यो मलाई,
है।
अनि तिजको गीत चाहिँ मेरै हो,
एकदमै राम्रो।
एक दिनमा अब दिनको गीत 4 दिन 5 दिनमा हुन्छ, अब एक दिनको च्यालेन्ज हुन्छ कि हामीले गाह्रो भइहाल्छ कि एक दिनमा
डिरेक्सन एन्ड कोरियोग्राफी। अब यसमा चाहिँ कस्तो भयो भने अलिकति गीत पनि नाचु नाचु लाग्ने छ। अब तिजमा भनेको चाहिँ अलिकति नाच्ने गीत नै बढी चल्ने गर्छ, त्यो हिसाबले गर्दाखेरि चाहिँ अब एनर्जेटिक छ, त्यो भएर हाम्रो टिमवर्क जे राम्रो छ भनौँ न
तर गएको छ अहिले आधी घन्टा गरेको 15,000 क्रस गरेको छ गएको छ।
अनि यो गीतमा खेल्नुहुने कलाकार कसैलाई हामीले देखेनौँ होइन,
सबैजनाको।
हजुर
के कारणले आउनु भएन?
त्यो चाहिँ कार्यव्यस्तताले नै होला,
होइन, अनुपजी आउनु भएको थियो सायद, यतै यो भिडभाडमा हुनुहुन्छ होला, भेटिएन, फोन लागेन, भर्खर आउनु भएको थियो होइन।
आँचलजी चाहिँ आउट अफ कन्ट्री जानुभएको।
आँचलजी विदेश हो, अनि निताको चाहिँ के घर आइसके फ्यामिली प्रब्लमले गर्दाखेरि आउन सकिनँ
फ्यामिली प्रब्लम भयो भनेर
होइन, यो
भनेर आउने नै
म्यासेज गर्नुभयो।
किसिमको प्रब्लम चाहिँ हामीले यो कार्यक्रममा मात्र होइन, जहिले पनि देख्छौँ क्या, कलाकारहरू खासमा उपस्थित हुन्न भिडियो रिलिजमा होइन।
भन्नुभएको थियो।
के थियो तपाईँले भिडियो गराउँदाखेरि उहाँहरूलाई यो कुरामा पनि आउनुपर्छ भन्नुहुन्छ कि भन्नुहुन्न? भिडियोको मात्र पार्ट हो कि कसरी काम
होइन, अब यस्तो हुन्छ, अब उहाँहरूलाई नै पब्लिसिटीको हिसाबले त हामीलाई मात्रै होइन, सबै कलाकारदेखि लिएर सबैले नै सोच्नुपर्ने हो होइन। अब यसमा थाहा छैन उहाँलाई, अब उहाँहरू व्यस्त हुनुभयो आउनु भएन, त्यसमा भन्ने कुराकानी नै केही भएन कि आउनु भएन होइन।
अलिक व्यस्त व्यस्त कलाकार भएको भएर पनि होला कि होइन, त्यस्तो भएको,
होइन, जति नै व्यस्त पनि आफूले गरेको काममा
अब आउनुपर्ने उहाँहरूलाई नै, उहाँहरूले पनि अब जस्तो सँगै टिम भएर काम गरिसकेपछि होइन, एउटा भिडियो रिलिज भयो अथवा भ्याउँदाखेरि फुर्सद हुँदाखेरि
अनि व्यस्त निर्देशक यहाँ आइपुग्नु भएको छ, कलाकार आइपुग्नु भएको छैन।
होइन, सबै कलाकारको प्रतिनिधित्व गर्न आएको नि म।
त्यही भएर हामी एकदम धेरै खुसी छौँ होइन। दिजु आइदिनु भएन होइन, एकदम
होइन, सबैजना सबै अब फुर्सदिलो छैनन्। अहिले यति धेरै कामहरू बजारमा छन्, त्यो कामको कारणले गर्दा पनि हो।
हो,
र उपस्थिति अनुपस्थिति भन्दा पनि यो आज जुन भव्य कार्यक्रम भयो नि, त्यो चाहिँ सबभन्दा ठुलो कुरा हो। र अमर भावना 2 निकाल्दाखेरि हजुरको जुन सपोर्ट देखियो, मिडियाकर्मीको यति धेरै उपस्थिति देखियो, यो मलाई चाहिँ के लाग्छ भने यही नै ठुलो जित हो जस्तो लाग्छ। र उहाँहरूले गर्नुभएको काम, सैमाले त वास्तवमा भन्दाखेरि आज मिडियाबाट म उद्घोष गर्न चाहन्छु, छमाया छपकेमा दोस्रो गीत, जुन पहिलो गीत अब हामी रिलिज गर्दैछौँ, अर्को गीत चाहिँ सैमाले गाएको छ, त्यो चाहिँ एक लाइन सैमाले नै
हो नि, हो नि,
गाइदिनुहुन्छ, एक लाइन गाइदिनुहुन्छ।
गुनगुनाउँदा राम्रो हुन्छ मैले भन्दा, होइन?
तपाईँ सबैको गीत रिलिज भन्ने टाइटल पनि आउँछ।
दिजूहरूको आशीर्वाद पाइरहेको छु होइन, त्यो नै मेरो लागि सबैभन्दा ठुलो कुरा हो, साथ सपोर्ट छ। सो हाम्रो दीपक शर्मा दाजुलाई सम्झिन चाहेँ मैले। अनि हाम्रो दिग्गज हाम्रो स्रष्टा नै हुनुहुन्छ हाम्रो राजेन्द्र थापा सर, उहाँको लिरिक्समा दीपक शर्मा दाजुको कम्पोजमा यो गीत चाहिँ दुई लाइन चाहिँ सँगै गुनगुनाउँदा पनि हुन्छ होला।
प्लिज प्लिज।
हामी ताली पिट्छौँ।
घिन्ताङ घिन्ताङ मादल मात्रै कति बजामा, घिन्ताङ घिन्ताङ मादल मात्रै कति बजामा, दिल भए नि फलामा चट्ट माया दर्शन सलामा, हे दिल भए नि फलामा चट्ट माया दर्शन सलामा, दर्शन सलामा दर्शन सलामा, ए दिल भए नि फलामा चट्ट माया दर्शन सलामा, हे दिल भए नि फलामा चट्ट माया दर्शन सलामा।
राम्रो रहेछ, राम्रो रहेछ।
Thank you.
यो चाहिँ डेभिडजी र सैमाजीले गाउनुभएको गीत सङ्गीत र यस्तो एल्बम विमोचनको उपस्थित बाक्लो उपस्थित देख्दाखेरि एकदमै धेरै खुसी लाग्यो। र बजार जसरी हाम्रो बढिरहेछ त्यसरी नै जुनै पनि एल्बम जुनै पनि फिल्म निकाल्दाखेरि हजुरहरूले माया गर्नुहुन्छ, त्यो मायाको साथ पाऊँ, त्यही नै भन्न चाहन्छु।
Thank you. दिजूको यति धेरै साथ सपोर्ट पाएँ आज, आफ्नो कार्य व्यस्तताको बावजुद पनि छमाया छपक्कैको सुटिङ चाहिँ एकदमै जोरसोरसँग चलिरहेछ। फेरि पनि हामीलाई आशीर्वाद सपोर्ट गर्नको लागि दिदी यहाँ आइदिनु भएको छ, म त एकदमै आभारी छु, खुसी पनि छु दिदी।
Thank you, thank you Saima. सैमाको महिमा अपरम्पार।
जय होस्, जय दर्शक।
जय होस्।